जय श्री हरि, जय श्री कृष्ण। असोज 12 गते शनिबारको दिन एकादशी व्रत पर्न गएको छ। यति बेला 16 श्राद्ध पर्न गएको छ। यो 16 श्राद्धमा परेको एकादशी व्रत विशेष हुने गर्दछ, खास हुने गर्दछ। पितृ पक्ष चलिरहेको छ। यो पितृ पक्षभित्र परेको एकादशी भएको कारणले यसलाई पितृ एकादशी पनि भनेर भन्ने गरिन्छ भने यसलाई आश्विन कृष्ण पक्षको एकादशी इन्दिरा एकादशी भनेर भनिन्छ। यस दिनमा हामीले यदि पितृको नाममा एउटा मात्रै काम कुनै गर्दछौँ भने, हामीले पितृको नाममा एउटा मात्रै काम गर्दछौँ भने हाम्रा पितृहरू हामीबाट प्रसन्न हुनुहुन्छ, पितृहरूको उद्धार हुन्छ, पितृहरूको मोक्ष हुन्छ, पितृहरूको सदा सर्वदा हामीलाई आशीर्वाद र कृपा रहन्छ। यस दिनमा भगवानको सेवा, भगवान विष्णु, भगवान ऋषिकेश, भगवान शालग्राम, बालगोपाल, लड्डुगोपालको सेवा सँगसँगै हामीले पितृको पनि स्मरणमा केही कर्महरू गर्नुपर्दछ। के गर्ने, कसरी गर्ने, पितृलाई कसरी खुसी गराउने, यो विषयमा त चर्चा गर्छु नै। त्योभन्दा पहिला यहाँ केही भक्तजनहरूका दुई चारवटा प्रश्नहरू पनि रहेका छन्। गुरु, एकादशीको दिनमा श्राद्ध नगर्नु, एकादशीको दिनमा श्राद्ध गर्दाखेरि दोष लाग्छ, अर्को दिनमा गर्नु भनेर कसैले भनेको पाइएको छ। गुरु, के साँच्चै एकादशीको दिनमा श्राद्ध गर्न हुँदैन त? गर्ने अथवा नगर्ने, गर्न हुन्छ अथवा हुँदैन, गुरुले बताइदिनु पर्यो भनेर धेरै भक्तजनहरूले एकादशीमा श्राद्ध गर्न हुने अथवा नहुने विषयमा धेरैले प्रश्न गर्नुभएको छ। धेरै श्रद्धालु भक्तजनहरूको अर्को प्रश्न रहेको छ, एकादशीको दिनमै एक छाकी पर्यो, अब एक छाकी कसरी बस्ने, अब हामीहरूले चाहिँ दारी कपाल गर्न हुने कि नहुने, अब एकादशीको दिन छ गुरु, यस्तो विषयमा पनि तपाईँले बताइदिनु पर्यो भनेर बताउनु भएको छ। अर्को प्रश्न भक्तजनहरूको के रहेको छ त भन्दाखेरि, एकादशीको दिन पर्यो, अब श्राद्धको दिन पर्यो, श्राद्धको अब चाहिँ पितृको प्रसाद नखाउँ अपमान भयो, खाउँ एकादशीको व्रत छ, अब यो यस्तो बेलामा के गर्नु पर्दछ? खाना भोजन हामीहरूले ग्रहण गर्दाखेरि दोष लाग्छ अथवा लाग्दैन बताइदिनु पर्यो भनेर यहाँनिर प्रश्न आएका छन्। सबैभन्दा पहिलो कुरा त एकादशीको दिनमा आफ्नो पितृको एकादशी तिथि परेको छ र एकादशीकै दिनमा श्राद्ध गर्न खोज्नु भएको छ तपाईँले, र यदि तपाईँलाई कसैले रोकेर एकादशीको दिनमा गर्न हुन्न अर्को दिनमा गर्न पर्दछ भने त्यस्ता पटमूर्खको पछि नलाग्नुहोस्। त्यो पटमूर्ख कुरा हुन्, किनकि स्वयं यो आश्विन कृष्ण पक्षमा पर्ने, यो पितृ पक्षमा पर्ने एकादशी इन्दिरा एकादशीको महात्म्यमा के भनिएको छ त भन्दाखेरि, यस एकादशीमा, यो इन्दिरा एकादशीमा भगवान शालग्रामको छेउमा, भगवान शालग्रामको पूजा गरेर शालग्रामको छेउमा यदि उसले आफ्ना पितृको स्मरण गरेर तर्पण पिण्डदान गर्दछ भने उसका पितृहरू सदा सदाका लागि तृप्त हुन्छन्, उसका पितृहरू प्रसन्न हुन्छन्, उसका पितृको मुक्ति हुन्छ भनेर बताएको छ। यहाँ एकादशी महात्म्यले नै एकादशीको दिन नै श्राद्ध गर्नुपर्दछ, एकादशीकै दिनमा श्राद्ध गर्यो भने तिम्रा पितृको मुक्ति हुन्छ भनेर भनिसके पछाडि अब हामी त्यहाँभन्दा बढी जान्ने भएर एकादशीको दिन श्राद्ध गर्न हुन्न, अर्को दिन गर्नुपर्छ भन्नु त्यो केवल बेकुफी कुरा, केवल वाहियत कुरा हो। त्यस्ता कुराको पछाडि तपाईँहरू लाग्न आवश्यक छैन। यदि तपाईँहरूलाई बढी आवश्यकता यो विषयमा जान्न पर्यो भने इन्दिरा एकादशीको व्रत महात्म्य पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ। त एकादशीको दिनमा मनमा कुनै पनि शङ्काहरू, कुनै पनि उपशङ्काहरू नराखिकन ढुक्कले आफ्ना पितृहरूको श्राद्ध तपाईँले गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा धेरैले सोधिने प्रश्न, एकादशीको दिनमा अब कहीँ गइयो, आफूले त व्रत बसिएको छ, घरमै पनि अब पितृको प्रसादको रूपमा चाहिँ भोजन प्राप्त हुन्छ, पितृको प्रसाद प्राप्त हुन्छ, त्यस्तो समयमा खान हुन्छ अथवा हुँदैन, के गर्ने भनेर भन्ने विषयमा यहाँनिर दुईवटा कुरा रहेका छन्। एउटा कुरा त एकादशी महात्म्यमै यसैमा के बताइएको छ भन्दाखेरि, यदि तपाईँले एकादशीको व्रत बसिराख्नुहुन्छ भने त्यो पितृको प्रसाद तपाईँले चाहिँ भोजन गर्न, यदि तपाईँले इच्छा भएको खण्डमा भोजन गर्न पनि सक्नुहुन्छ, किनकि देव कार्यभन्दा पितृकार्य ठुलो हो। कतिपय अवस्थामा चाहिँ भोजन गर्दाखेरि दोष नलाग्ने अवस्थाहरू हुन्छन्, हैन? एकादशीको दिन भए पनि आजको दिन पितृकर्म विशेष भएको कारणले तपाईलाई दोष नलाग्ने पनि हुन्छ, किनकि तपाई जस्तै जगन्नाथपुरीमा जानुभयो अथवा चाहिँ कुनै कुनै ठाउँमा जानुभयो भने त्यो बिहानै सबैभन्दा पहिला भगवानलाई बालभोगको रूपमा भुजा, चामलको चाहिँ भोजन भुजा चाहिँ भगवानलाई अर्पण गरिन्छ र त्यही प्रसादको रूपमा चाहिँ सबैलाई बाँडिन्छ। भनिसके पछाडि त्यहाँनिर गएको दिनमा एकादशीको दिनमा पनि त्यहाँ गएर हामीले चाहिँ त्यो प्रसादको रूपमा ग्रहण गर्छौँ, त्यहाँ दोष लाग्दैन भने जस्तो यहाँ चाहिँ पितृकर्म विशेष भएको कारणले तपाईले ग्रहण गर्दा पनि दोष लाग्दैन। तर तपाईले चाहिँ म एकादशीको व्रत बसिरहेको छु भन्नुहुन्छ भने तपाईले एकादशीको व्रत बसेका जनले पितृको प्रसादलाई आफूले यसरी सुँघ्ने र गाईलाई लगेर खुवाइदिनाले पनि तपाईको व्रत पनि तोडिएन, तपाईको व्रत पनि भयो र पितृको प्रसादको पनि अपमान भएन। तपाईले त्यो पितृको प्रसाद पनि सुँघेर श्वासको माध्यमले चाहिँ गन्धको माध्यमले तपाईले चाहिँ ग्रहण गर्नुभयो। अब एकादशीको दिन कसरी चाहिँ गर्ने त पितृप्रसाद भन्ने विषयमा तपाईहरूले बुझ्नुभयो। अर्को यहाँनिर प्रश्न रहेको छ, एकादशीको दिन पर्यो, एकछाकीको दिन पर्यो, गुरु दारी कपाल गर्न के गर्ने भनेर धेरैले प्रश्न गर्नुभएको छ। अब यहाँ एकादशीको व्रत त छँदैछ। एकादशीको व्रत एकछाकी कति बेलाबाट सुरु हुन्छ? जब तपाईले दारी कपाल गर्नुहुन्छ तबबाट तपाईको एकादशीको एकछाकी सुरु हुन्छ, श्राद्धको लागि एकभक्त सुरु हुन्छ। त एकादशीको दिनमा एकछाकी पर्यो भने बिहान उठेर स्नान गरेर भगवानको चाहिँ नित्य सेवा गर्ने काम सबै गर्नुहोस्। त्यसपछि 10-11 बजे कति बजे हुन्छ तपाईले चाहिँ गएर दारी कपाल गरेर चाहिँ एकछाकी पितृको निमित्त बस्न सक्नुहुन्छ। किनकि यहाँनिर देवकर्म भन्दा पितृकर्म प्रधान भएको कारणले पितृकर्म गर्नका निमित्त तपाईले मुण्डन इत्यादि कर्महरू श्राद्धका निमित्त एकछाकीमा गर्नुपर्ने कर्म गर्दाखेरि तपाईलाई दोष लाग्दैन, तपाईले गर्न सक्नुहुन्छ। यी प्रश्नहरू सबभन्दा बढी सोधिएका प्रश्न। अब यो 12 गते शनिबारको दिनमा विदेशमा रहेका जनहरूले पनि सेप्टेम्बर 28 तारिकको दिनमा आफ्ना पितृहरूको स्मरणमा पितृहरूको उद्धार होस्, पितृहरूले चाहिँ हामीलाई आशीर्वाद दिइरहनुहोस् भन्नका निमित्त यस्ता कर्महरू गर्नु। यस दिनमा सबैभन्दा पहिलो कुरा त तपाईहरूले चाहिँ सके पनि नसके पनि यस दिनमा अरू बेला व्रत बसे पनि नबसे पनि अझ विशेष गरेर तपाईलाई पितृदोष देखिएका व्यक्तिहरू, बारम्बार सपनामा पितृ आउने व्यक्तिहरूले आफ्ना पितृको मुक्ति होस्, उद्धार होस् भन्ने संकल्प गरेर तपाईले यस दिनमा एकादशीको व्रत बसिदिनुहोस्। सबभन्दा पहिलो नम्बरमा यो नम्बर 1। यदि तपाईले एकादशीको व्रत बस्न नसके पनि यस दिनमा तपाईले चाहिँ भगवान विष्णुको घरमा शालग्राम हुनुहुन्छ भने शालग्रामको पूजा गर्नुहोस् र शालग्रामको पूजामा विशेष गरेर पितृको स्मरण गर्दै कालो तिल अर्पण गरिदिनुहोस्, तपाईले तुलसी पत्र अर्पण गरिदिनुहोस्। यसले तपाईका पितृहरू प्रसन्न हुनेछन् र भगवान विष्णुको कृपाले उनीहरूको मुक्ति हुनेछ है। कालो तिल अर्पण गरिदिनुहोस् अथवा कुनै पुराणहरूमा, भागवत पुराणमा, श्रीमद् भागवत महापुराणमा पनि तिल अर्पण गर्न सक्नुहुन्छ। अथवा यस दिनमा कुनै शिवालय मन्दिर जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँ विष्णु मन्दिर जाँदै हुनुहुन्छ भने त्यहाँ पनि लगेर तिल अर्पण गर्नुहोस्, तिल दान गरिदिनुहोस् हैन, त्यो अति राम्रो हुन्छ कालो तिल। भगवान शिवजीको मन्दिर जाँदै हुनुहुन्छ भने जलमा कालो तिल मिसाएर चाहिँ भगवानलाई चाहिँ अभिषेक गर्नुहोस्, भगवान शिवजीलाई शिवलिङ्गमा पनि गएर कालो तिल अर्पण गरिदिनुहोस्। यसले तपाईका पितृहरू पनि प्रसन्न हुन्छन्, पहिलो कुरा। दोस्रो नम्बरमा यस दिनमा तपाईले चाहिँ आफ्ना पितृहरूको स्मरण गर्दै आफू घरको पूजा गर्ने स्थानभन्दा अलिकति छुट्टै अलग अलग स्थानमा दक्षिणपट्टि फर्केर पितृका फोटा छन् भने अलिकति चामल केही आसनमाथि पितृको फोटा राख्नुहोस् अनि पितृको अगाडि एउटा दक्षिण फर्काएर एउटा दियो बालिदिनुहोस्, छेउमा एउटा कलश राख्नुहोस् जसमा सेता पहेँला फुलहरू राख्नुहोस्, जसमा टीका लगाइदिनुहोस्, पितृलाई टीका लगाइदिनुहोस् अनि गएर पितृको स्मरण गरेर एउटा अखण्ड बत्ती बालिदिनुहोस्। यो पितृ एकादशीको दिनमा, यो 12 गते शनिबारको दिनमा एउटा अखण्ड बत्ती बालिदिनुहोस्, जसले तपाईँका पितृहरूलाई सदा सर्वदा चाहिँ त्यसले उज्यालो दिइरहनेछ, जसले चाहिँ अँध्यारो हुन पाउने छैन, निराश हुन पाउने छैन, पितृहरू तपाईँका प्रसन्न हुनेछन्। एउटा अखण्ड दियो बालिदिनुहोस्। र यस दिनमा तपाईँले कुनै ब्राह्मणलाई विष्णु स्वरूप सम्झिएर चाहिँ ब्राह्मण दम्पतिलाई अझ सके नभए चाहिँ ब्राह्मणलाई भए पनि तपाईले चाहिँ कतिजनालाई सक्नुहुन्छ, एकजना, तीनजना, जतिजनालाई सक्नुहुन्छ, आफू सक्दो शिरपाउको वस्त्रदान गरिदिनुहोस् हैन, पितृको स्मरण गरेर हैन, छाता, जुत्ता, वस्त्र इत्यादिहरू हुन्छ, त्यस्ता चिजहरू दान गरिदिनुहोस्। उनीहरूले केही चिज खान्छन् भने उनीहरूलाई चाहिँ भोजन गराउनुहोस्, यो अति राम्रो हुन्छ। अब यस दिनमा ब्राह्मणको पनि एकादशी होला, भोजन नगर्लान् भन्ने भयो भने तपाईले भोलिपल्ट एकादशीको भोलिपल्ट बिहानै घरमा बोलाएर भोजन गराएर पनि दान दक्षिणा गरेर आफूले पनि व्रत पारण गरेर भोजन लिनुभयो भने त्यो अझ राम्रो हुने भयो। र यसै दिनमा पितृको नाममा तपाईले वस्त्रदान गर्न सक्नुहुन्छ, अन्नदान गर्न सक्नुहुन्छ, तिलदान गर्न सक्नुहुन्छ, घिउदान गर्न सक्नुहुन्छ। यी दानहरूका ठुला महत्त्वहरू छन्। र यस दिनमा तपाईले अरू केही गर्न नसके पनि यदि तपाईको चाहिँ बुवा हुनुहुन्न, आमा हुनुहुन्न भने तपाईले चाहिँ आफ्ना पितृ अथवा बारम्बार पितृ सपनामा देख्नुहुन्छ भने आफ्ना पितृहरूको स्मरण गरेर बिहान नुहाइसके पछाडि का अलिकति जौ, तिल, कुश, चन्दन, अक्षता फुल एउटा भाँडोमा राखेर आफ्नो बुढी औँला तर्फबाट आफ्नो पितृको स्मरण गर्दै यसरी चाहिँ अञ्जली दिनुहोस्। यसरी चाहिँ तपाईले अञ्जली दिनुहोस्। यसरी तर्पण भनिन्छ, यसलाई तर्पण दिएको हो। यसरी तर्पण दिएपछि पितृहरू प्रसन्न हुन्छन्। अर्को कुरा तपाईले यस दिनमा गर्न सक्नुहुन्छ भने तपाईको घरमा तुलसीको मठ छ होला, एउटा भाँडोमा दुध, दही, घिउ, मह, सक्खर घोलेर पितृको स्मरण गरेर चाहिँ त्यो भाँडो तुलसीको मठमा हे पितृ आएर यो शरबत पानी लिइदिनुहोस् भनेर एउटा राखिदिनुहोस्। यसले पनि तपाईँका पितृहरू प्रसन्न हुनुहुन्छ। अर्को कुरा तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ हवन भइरहेको छ भने चाहिँ जौ तिलहरू त्यो ठाउँमा आफ्ना पितृको नाममा दान गरिदिनुहोस्। यसले पनि तपाईँका पितृहरू प्रसन्न हुनुहुन्छ। आफ्ना पितृहरू प्रसन्न पार्न हामीले सक्छौँ। अथवा तपाईँ संयोगले, तपाईँको भाग्यले यदि तपाईँ कुनै तीर्थमा जानुभएको छ भने ब्राह्मणबाट श्राद्ध गरिदिनुहोस्, तर्पण दिनुहोस्, पिण्ड दिनुहोस्। यसले तपाईँका पितृहरू सबैभन्दा बढी खुसी हुनेछन्। त 12 गते पर्न गएको यो पितृ एकादशीमा यस्ता कर्महरू गर्नुहोस् जसले तपाईँका पितृहरू प्रसन्न हुनेछन्, जसले तपाईँलाई पितृहरूले आशीर्वाद प्रदान गर्नेछन्। पक्कै पनि हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री।